क्रान्तिका लागि तयार रहन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वान। राजावादी आन्दोलनबारे के भने यस सम्बन्धी विशेष जानकारी। लामिछानेले भने सरकारको लाज छोपिदिन विभिन्न जिल्ला अदालत पुगिरहेको छु। 15 गते काठमाडौँको प्रदर्शनबाट प्रतिगामीहरूलाई राम्रैसँग जवाफ दिन्छौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। गणतन्त्रलाई च्यालेन्ज गर्ने झिल्को देखिएको नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठको टिप्पणी। राप्रपाका महामन्त्री धवल शमशेरले नवराज सुवेदीको साथ नछोड्ने आन्दोलन परिचालन समितिको बैठक डाके। राणाले भने नवराज सुवेदीजीको नेतृत्वमा संयुक्त आन्दोलन हुन्छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने व्हीलचेयर चढेर विदा भएको राजसंस्था रथ चढेर फिर्ता हुँदैन। नेकपा एमालेको नीति 84सम्म कांग्रेससँग सत्ता सहकार्य, चुनावमा आमन्ने सामन्ने। कांग्रेस एमाले सम्झौता कार्यान्वयन गरेनन्, सरकारप्रति जनता निराश भए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कोइरालाले भने 2082 मङ्सिर मसान्तसम्म अधिवेशन नभई कांग्रेस कमजोर बन्छ। कांग्रेस विचारमा विविधता सहितको पार्टी हो, नेता डाक्टर मिनेन्द्र रिजालको भनाई। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले भने 84सम्म प्रधानमन्त्री बन्दिन। नागरिक उन्मुक्ति पार्टीभित्र कुनै विवाद नरहेको संरक्षक रेशम चौधरीको जिकिर। सरकारले संविधान संशोधनको एक पाइला पनि चाल्न नसकेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य एनपी साउदको टिप्पणी। मुलुक विकासको मार्गमा अघि बढिरहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। ढङ्ग नपुर्याए सार्वभौम सत्ता, अखण्डता र स्वाधीनता कायम राख्न कठिन हुने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको टिप्पणी। राष्ट्रिय उत्पादनमा जोड दिन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान। प्रतिभाको बढीभन्दा बढी सदुपयोग गर्न जरुरी रहेकोमा प्रधानमन्त्री ओलीको जोड। राष्ट्रिय दल बन्न 4 शर्त पूरा गर्नुपर्ने, एउटै चिन्हमा चुनाव लड्न नपाइने। परराष्ट्र मन्त्री आर्जु राणाले भनिन् भारत भ्रमण उपलब्धिमूलक रह्यो, विद्युतका विषयमा पनि कुरा भयो। नेपालको लोकतान्त्रिक व्यवस्थाप्रति भारत प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री राणाको जिकिर। श्रमिकको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको ध्यानाकर्षण। बानेश्वरमा दलित अभियन्ताको अर्धनग्न प्रदर्शन, प्रहरीसँग घम्साघम्सी। मानव अधिकार आयोगले भन्यो जातीय विभेद र छुवाछुत गर्नेलाई कारबाही गर। दलितको घर भत्काएको आरोपमा गाउँपालिका अध्यक्ष र पूर्व वडाध्यक्ष पक्राउ। मध्य प्रदेशमा कार्यरत सिनियर अहेब र अनमीहरूद्वारा विरोध प्रदर्शन। स्वास्थ्य मन्त्रालयले 14वटा अस्पतालमा 18वटा सेवा सुविधा थप्ने। सबैको लागि न्याय मार्च टु जस्टिस अभियान सुरु। विद्यालय शिक्षा विधेयकमा दफावार छलफल गर्न उपसमिति गठन। प्रधानमन्त्रीलाई होइन प्राज्ञिक व्यक्तिलाई कुलपति बनाऊ, सांसदहरूको भनाई। उद्योग व्यवसायीलाई पूर्व अर्थमन्त्रीको आश्वासन, राज्यले तर्साउने, धम्क्याउने र असुल गर्ने काम गर्दैन। परिवर्तन भएका कानूनलाई कार्यान्वयनमा लैजान सरकारले जोड दिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। मुलुकको अर्थतन्त्रको सबलीकरणको दिशामा सरकार क्रियाशील रहेको आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। अन्तर्राष्ट्रिय खबरमा रुसी सेनाले 200 भन्दा बढी युक्रेनी ड्रोनहरू खसालेको दावी। युक्रेनलाई सुरक्षा नदिए रुसले युद्ध विराम उल्लङ्घन गर्ने बेलायतको आशंका। सवारी दुर्घटनामा परी नाइजेरियामा 6 जनाको मृत्यु, 25 जना घाइते। नाइजेरियाली राष्ट्रपतिद्वारा राज्यमा आपतकालीन अवस्थाको घोषणा। 13 वर्ष बन्द भएपछि जर्मनीले दमास्कसमा पुनः दूतावास खोल्यो। कतारको हमाद अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक क्षमता 6 करोड 50 लाख पुर्यायो। खेलखबरमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा सिंगापुर विरुद्ध नेपालको ऐतिहासिक जित। प्रधानमन्त्री कप क्रिकेटमा आर्मी एपीएफ र कर्णाली विजयी। तिलोत्तमा गोल्ड कप आजदेखि हुँदै भारतका 2 सहित 8 टिम सहभागी हुने। आइतबारदेखि ललितपुरमा मेयर कप भलिबल प्रतियोगिता हुने। नेपालले अर्को वर्ष 2वटा काभा भलिबल आयोजना गर्ने। शुक्रबारदेखि काठमाडौँमा स्पोर्ट क्लाइम्बिङ च्याम्पियनसिप सुरु। र आजको हेल्थ टिप्समा रहनेछ किन हुन्छ एसिडिटी र यसबाट बच्ने उपायहरू के हुन्, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 चैत्र 9 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 22 तारिक, चैत्र कृष्ण पक्षको अष्टमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। क्रान्तिका लागि तयार रहन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वान। यस सम्बन्धी प्रसंगबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले क्रान्तिका लागि समय आउँदै गरेको र त्यसका लागि तयार रहन अपील गरेका छन्। शुक्रबार उच्च अदालत पाटन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा सभापति लामिछानेले यस्तो बताएका हुन्। लामिछाने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध निवेदन लिएर उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालतबाट निस्कने क्रममा लामिछानेले सरकार नाङ्गिएको हुनाले सरकारकै लाज छोप्नका लागि अदालतहरूमा हिँडेको बताए। सँगै उनले भनेका छन्, समय आउँदैछ, सबैलाई तयार रहन आग्रह गर्न चाहन्छु। Get ready for the revolution. उनले आफ्नो बोल्ने समय एकदमै नजिक आउँदै गरेको र त्यो दिन आएपछि धेरैको बोली बन्द हुने पनि जिकिर गरे। मेरो बोल्ने समय एकदमै नजिक आउँदैछ, अहिले म बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला। लामिछानेले भने, म बोल्यो भनेर गाह्रो भएको होला, जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोली चाहिँ बन्द हुन्छ। उनले अहिले आफू आवेग र उत्तेजनामा नभएको पनि प्रश्न पारे। म आवेग उत्तेजनामा छैन, मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। लामिछानेले भने, एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले नेपाली जनताले आशा र भरोसाको रूपमा हेरेको दलको हिसाबले म कुनै आवेग वा उत्तेजनामा आएर अभिव्यक्ति दिने पक्षमा छैन। शुक्रबार काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गरेपछि पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै समय आएपछि बोल्ने उनले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामीहरूलाई राम्रैसँग जवाफ दिनुपर्ने भएकाले 15 गते काठमाडौँमा प्रदर्शनको कार्यक्रम राखेको बताएका छन्। पर्साको ठोरी गाउँपालिकामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै आफूहरूको विरोध सभाले सरकारको पनि सेत खुलाउने बताए। उनले भने, यो सरकार सुशासन कायम गर्न होइन, भ्रष्टाचारी बचाउन बनेको हो। यो कुरा हामी सबैले देखिसकेका छौँ। हामीले सडक र सदनबाट खबरदारी गर्यौं, तर त्यतिले सरकारको चेत आएको छैन। त्यसकारण अलि ठूलो खबरदारी गर्ने भनेर आउने 15 गते काठमाडौँमा विरोध र खबरदारी सभा गर्दैछौँ। हाम्रो खबरदारीलाई सरकारले त्यति ध्यान दिएको छैन। उनले सरकारले गलत काम गर्दै गएकाले केही प्रतिगामी शक्तिहरू सलबलाउन खोजेको बताए। उनले भने, त्यसकारण सरकारलाई अझै खबरदारी गर्न र प्रतिगामीहरूलाई राम्रैसँग जवाफ दिनुपर्ने भएकाले 15 गते कार्यक्रम राखेका छौँ। त्यसमा तपाईहरू पनि ठूलो संख्यामा उपस्थित हुन आग्रह गर्दछु। नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठले गणतन्त्रलाई च्यालेन्ज गर्ने झिल्को देखिन थालेको बताएका छन्। कांग्रेसको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग महासंघको प्रथम महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै श्रेष्ठले गणतन्त्रलाई च्यालेन्ज गर्ने झिल्को देखिन थालेको बताएका हुन्। गणतन्त्रलाई च्यालेन्ज गर्ने झिल्को देखिन थालेको छ, झिल्कोसँग आत्तिनु पर्दैन। राजनीतिक दलहरूले पनि धेरै मात्तिनु हुँदैन, गम्भीर भएर अघि बढ्नुपर्छ श्रेष्ठले भने। उनले नेपाली कांग्रेस एक भएर अघि बढेको अवस्थामा कुनै पनि शक्तिले नहल्लाउने समेत बताएका छन्। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले राजावादी शक्तिहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। राजा फर्काउनका लागि दबाब दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै अहिले तीन नेताहरू मिलेर देश लुटिरहेको आरोप लगाए। उनले भने, अब राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, भ्रष्टाचार विरोधी जनता सबै एक ठाउँमा उभिएर असफल गणतन्त्र र संघीयतालाई पाखा लगाउने काममा उत्रिएका छौँ। नवराज सुवेदीजीको नेतृत्वमा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत अहिले काम भइरहेको छ। दुर्गा प्रसाईजी अरू पार्टीहरू शाही शक्ति मिलेर अगाडि बढ्नुपर्छ। कसैले आफ्नो गर्छ भनेर गर्न दिने, त्यसैले यो फुटेको होइन। तमाम अभियान चलिरहेको थियो, राप्रपाले पनि गरिरहेको थियो मेरै नेतृत्वमा। नवराज सुवेदीको नेतृत्वमा बृहत आन्दोलन परिचालन समिति बनिसकेपछि त्यसमा आफू पनि रहेको बताए। उनले भने, म राप्रपामा पनि छु, यसले राप्रपाले यसलाई चाहे कमल थापासहित सबै राजावादीहरू मिलेर अघि बढ्ने सहमति छ। उनले आफ्नो अध्यक्षतामा आन्दोलन परिचालन समिति विस्तार गर्न लागेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अपाङ्गता भएका व्यक्तिले व्हीलचेयरमा चढेर विदा गरेको राजसंस्था आज रथ चढेर फिर्ता हुने आशामा रहेको बताएका छन्। कांग्रेसको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको प्रथम महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै कांग्रेस महामन्त्री शर्माले राजतन्त्र अब फर्किन नसक्ने बताए। हामीले हाम्रा अपाङ्गता भएका साथीको अगुवाईमा दरबार मार्गको सडकमा व्हीलचेयरमा बसेर विदा गरेको राजतन्त्र रथ चढेर फिर्ता हुने आशमा छ, अब त्यो सम्भव छैन भन्ने सन्देश दिनुहोला, शर्माले महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै भने। उनले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा गणतन्त्र पक्षधर विद्यार्थी संगठनले प्राप्त गरेको मतले पनि गणतन्त्र पक्षधरताको अवस्था देखाएको बताए। महामन्त्री शर्माले कांग्रेसको महाधिवेशन विधानले निर्दिष्ट गरे अनुसार नै हुने भन्दै त्यसमा कुनै शङ्का नगर्न आग्रह गरे। कांग्रेसको विधानले गरे अनुसार नै महाधिवेशन हुन्छ, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। 2084 सम्म अधिवेशन नहोला कि भन्ने केहीलाई लागेको छ, त्यस्तो हुन्न, शर्माले भनेका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले कांग्रेससँगको सत्ता सहकार्य 84को चुनावसम्म निरन्तर रहने दावी गरेका छन्। काठमाडौँमा जारी नेपाल उद्योग तथा व्यवसायी महासंघको तेस्रो महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै महासचिव पोखरेलले देशलाई समृद्ध बनाउन एमाले र कांग्रेसको सत्ता सहकार्य 84 सालसम्म निर्बाध ढंगले रहने दावी गरे। एमाले र कांग्रेसबीच 84सम्म सत्ता सहकार्य गर्ने सहमति भएको छ। महासचिव पोखरेलले भने त्यसै अनुरूप सत्ता सहकार्य कायम रहन्छ। देशको कुभलो चिताउनेहरूले सरकार ढल्छ भनेर हल्ला चलाएको भन्दै उनले हल्लाले सरकार नढल्ने बताए। महासचिव पोखरेलले कांग्रेससँग 84सम्म सत्ता सहकार्य गर्ने तर चुनाव भने एक्ला एक्लै लड्ने समेत बताए। हामी 84सम्म कांग्रेससँग सत्ता सहकार्य गर्छौं। उनले भने चुनाव भने आमन्ने सामान्य भएर एक्ला एक्लै लड्नेछौं। सहरिया मध्यम वर्गमा एमाले अलि कमजोर देखिएको भन्दै महासचिव पोखरेलले सहरिया मध्यम वर्गलाई पार्टीसँग जोड्ने अभियान चलाइने बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनतामा नेतृत्वहरूप्रति वितृष्णा बढेको बताएका छन्। शुक्रबार नेपाली कांग्रेसले काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा बोल्दै उनले दुई दलको सरकार बनाउँदा गरिएको सम्झौता कार्यान्वयन नहुँदा जनतामा निराशा बढेको बताएका हुन्। उनले भने, हामीले राम्ररी काम गर्यौं भने डराउनु पर्ने अवस्था म देख्दिनँ। सरकारको नेतृत्व दुई ठूला दलले गरेका छन्। ती दुई ठूला दलको जिम्मेवारीमा रहेको सात बुँदे सम्झौता कार्यान्वयन नै भएन। जनता निराश भएका छन्। जनता अहिले कसको पक्षमा छ भन्ने होइन। जनता हामीसँग नेतृत्वहरूप्रति वितृष्णा छ। यस्तो वितृष्णा हामीहरूले हटाउनुपर्छ। वितृष्णा नहटाई काम गर्यौं भने दुर्घटनामा पर्छौं। उनले नेपाली कांग्रेस अहिलेको समस्या समाधानको लागि मियो बन्नुपर्ने समयमा एमाले माओवादीको पछि लागेको बताए। उनले भने, नेपाली कांग्रेस नागरिकको पार्टी हो, तर अहिले यतातिर आएर नेपाली कांग्रेस जुन मियो बन्नुपर्ने हो परेन। अहिलेको समस्याको समाधानका निम्ति नेपाली कांग्रेस आफै कहिले एमालेको पछि लागिरहेको छ, कहिले माओवादीको पछि लागिरहेको छ। यस्तै नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सामाजिक सञ्जाल विधेयक नागरिकको गोपनीयताको हकमा फोकस हुनुपर्ने बताए। यस्तै उक्त विचार गोष्ठीमा बोल्दै नेपाली कांग्रेसका नेता एनपी साउदले संविधान संशोधनका लागि दुई तिहाईको सरकारले पहिले पाइला चाल्न पनि नसकेको बताएका छन्। नेता कोइरालाले 2082 को मङ्सिर मसान्तसम्म कांग्रेसको अधिवेशन हुन नसके नेपाली कांग्रेस कमजोर बन्ने बताएका छन्। उनले नेपाली कांग्रेसको अधिवेशन 2082 मङ्सिर मसान्तसम्म भएन भने नेपाली कांग्रेस कमजोर हुँदै जाने भन्दै त्यसमा ध्यान दिन आग्रह गरेका छन्। उनले आफूहरूले समयमै अधिवेशन हुनुपर्छ भनेर आवाज नउठाए कसैले उठाउन नसक्ने बताए। नेता कोइरालाले सामाजिक सञ्जालमा 2082 को मङ्सिर मसान्तसम्म महाधिवेशन हुनुपर्छ भनेर लेख्न आफू निकट नेता कार्यकर्ताहरूलाई निर्देशन दिए। सबैले दबाब दिए पार्टीले थेग्न नसक्ने जिकिर गरेका छन्। सांसद कोइरालाले सबैले साथ दिएको खण्डमा नेपाल बनाउन सकिने जिकिर गरे। देश विकासका लागि नेपाली कांग्रेस एक ढिक्का हुन जरुरी रहेको बताएका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवा र आफूबीचमा कुनै तिक्तता नरहेको दावी गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले नेपाली कांग्रेस विचारमा विविधता सहितको पार्टी भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपाली कांग्रेस आम नागरिकको विचार र चेतना बोकेको पार्टी भएको बताए। उनले कांग्रेस हरेक विचार बोकेका व्यक्तिहरूलाई समेटेर लैजान सक्ने पार्टी भएको दावी गरे। उनले पार्टीले विभिन्न विचार र समूहका चेतना बोक्ने भएकाले आम नागरिकले कांग्रेसलाई मेरो पार्टी हो भनेर गर्व गर्न सक्ने अवस्था रहेको जिकिर गरे। विश्वका पुराना लोकतान्त्रिक दलहरूमा सबैलाई समेट्न सक्ने क्षमता हुने उनको भनाइ छ। नेता रिजालले कांग्रेस र एमालेको वर्तमान सरकारले आगोको पर्खाल निर्माण गरी निषेधको राजनीति गरेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको आरोप लगाएका छन्। शुक्रबार वीरगञ्जमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताए। उनले आफ्नो नजरमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नराम्रो काम गर्नका लागि बनेको बताए। उनले अहिलेको सरकार भ्रष्टाचारीहरूलाई जोगाउने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने काम गरिरहेको बताए। उनले भ्रष्टाचारी जोगाउने, बेथिति बढाउने, अराजकता बढाउने काम प्रधानमन्त्री ओलीले गरिरहनु भएको छ आरोप लगाए। अध्यक्ष दाहालले भने, मेरो नजरमा ओली सरकारको काम नराम्रो छ। उहाँहरूको काम भनेको भ्रष्टाचारीलाई बचाउने मात्रै छ। राम्रो काम गर्नेहरूलाई सताउने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने केपीजीको सरकारको काम हो। त्यो कुरा कुलमानको कुराबाट सजिलै बुझ्न सक्नुहुन्छ। लेखा समितिको सभापति प्रमुख प्रतिपक्ष माओवादीले पाउनुपर्ने हो, त्यो छैन। लेखा समितिको सभापतिलाई ठूला ठूला आरोप लागेका छन्, तपाईहरूलाई थाहा छ। उहाँलाई चोख्याउनका लागि प्रधानमन्त्रीले पुरै तागत लगाउनु भएको छ। उहाँको काम भ्रष्टाचारी जोगाउने, बेथिति बढाउने, अराजकता बढाउने भएको छ। उनले 2084सम्म आफू प्रधानमन्त्री हुने दौडमा नरहेको जिकिर गरे। उनले आफू 2084सम्म जनताकै साथमा रहने बताए। सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा माओवादीमा लागू नहुने बताए। सरकारमा हुँदा भ्रष्टाचार विरुद्धको आन्दोलन छेडेको उनले बताए। आर्थिक विकासको निम्ति गति दिने कुरामा आफूहरूले सरकारमा हुँदा जोड दिएको बताए। आफू नेतृत्वको सरकार भ्रष्टाचारीहरूले हटाएको पनि उनले बताएका छन्।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले पार्टीभित्र कुनै विवाद नभएको बताएका छन्। शुक्रबार केन्द्रीय कार्यसमिति बैठकमा बोल्दै उनले जति वर्ष पछाडि केन्द्रीय समितिको बैठक बसे पनि पार्टीका कोही विवाद गर्ने मोडमा नरहेको बताएका हुन्। उनले भने 1.5 वर्षपछि केन्द्रीय समितिको बैठक बसेको छ, जति वर्ष पछाडि बसे पनि आज केन्द्रीय समितिको बैठक बसेको छ। सबैको अनुहार आज स्पष्ट देखिएको छ। कसैले विवाद गरेका छैनन् र विवाद गर्नेवाला पनि छैनन्, कोही विवाद गर्ने मोडमा पनि छैनन्। नागरिक उन्मुक्ति पार्टीको विशेषता भनेको यही नै हो। जति च्याठिएर चिच्याएर कसिएर आए पनि यो यस्तो प्रतीक हो जो सधैँ साथमा भइरहन्छ। दुई चारजनाले फेसबुकमा लेखे होलान्, को कहाँबाट परिचालित भयो होलान् कुनै मतलब छैन, तर पहिचानको श्रेपेज नागरिक उन्मुक्तिसँग मात्रै छ। साथै उनले प्रजातन्त्रवादी देशले सबैभन्दा पहिले थारू भाषामा प्रकाशित पत्रिकालाई प्रतिबन्ध गरेको भन्दै दुःख व्यक्त गरे। उनले देशका विरुद्धमा सङ्घर्षको सुरुवात गर्दा धेरैले सहज रूपमा लिनुभएको छ भने त्यो सरासर गलत भएको बताए। उनले भने देशमा प्रजातन्त्र थियो, हाम्रा आवाजहरू प्रतिबन्धित थिए, देशको साहित्य र देवताहरूका निम्ति आफ्नो मनका कुरा राखिन्थ्यो, प्रजातन्त्रको वकालत गरिन्थ्यो, तर हाम्रो प्रजातन्त्रवादी देशले सबैभन्दा पहिले थारू भाषामा प्रकाशित पत्रिकालाई प्रतिबन्ध लगायो। तर देशका विरुद्धमा सङ्घर्षको सुरुवात गरे पनि धेरैले सहज रूपमा लिनुभएको छ भने त्यो सरासर गलत हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एनपी साउदले दुई तिहाईको सरकारले 7 बुँदे सहमतिमा उल्लेख गरिएको संविधान संशोधनका लागि एक पाइला पनि चाल्न नसकेको बताएका छन्। कांग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिले शुक्रबार आयोजना गरेको देशको वर्तमान अवस्था, चुनौतीहरू र नेपाली कांग्रेसको भूमिका विषयक अन्तर्क्रियामा साउदले सत्तारूढ गठबन्धनका तर्फबाट पनि संविधानका एजेन्डाहरू बाहिर ल्याउने काम गर्न नसकिएको बताएका हुन्। आज संविधान संशोधनको बाटोमा पनि दुई तिहाईको सरकारले पहिलो पाइला चाल्न सकेको छैन। पूर्व परराष्ट्र मन्त्री साउदले भने सत्तारूढ गठबन्धनकै तर्फबाट पनि संविधानका केही एजेन्डाहरू बाहिर ल्याउने काम हामीले गर्न सकेका छैनौँ। सरकार गठनका बेला कांग्रेस एमाले 7 बुँदे सहमति पत्रमा काइते शैलीमा संविधान संशोधन उल्लेख गरेको उनको भनाइ छ। कानुनी भाषामा अलिअलि काइते भन्ने शब्द प्रयोग गरिन्छ। त्यही काइते शब्दावलीमा 7 बुँदेको 2 नम्बरमा लेखिएको थियो, संविधानका सफल पक्षहरूलाई बलियो बनाउने र कमी कमजोरीलाई हटाउने भनेर लेखिएको थियो। साउदले भने एजेन्डा खोलिएको थिएन, शासकीय स्वरूपका बारेमा एजेन्डा खोलिएको थिएन, समानुपातिकका बारेमा एजेन्डा खोलिएको थिएन, अन्य कुराका बारेमा पनि एजेन्डा खोलिएको थिएन। त्यसलाई अमूर्त रूपमा मात्रै प्रवेश दिएर प्रतिबद्धता व्यक्त गरिएको अवस्था थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पछिल्लो समय मुलुक विकासको मार्गमा अघि बढिरहेको बताएका छन्। पछिल्लो समय मुलुकको स्वास्थ्य, शिक्षा, सडक, कृषि, सिँचाइ, सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधार लगायतका क्षेत्रमा विकास हुँदै गएको उनको भनाइ थियो। 2046 सालपछि देशमा स्वास्थ्य, शिक्षा, सडक, कृषि, सिँचाइ, सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधार लगायतका क्षेत्रमा उल्लेख्य मात्रामा विकास भएकोले केही भएको छैन भन्नुभन्दा विकासले गति लिँदैछ भन्नु आवश्यक रहेको महामन्त्री थापाको तर्क थियो। नेपाली युवालाई मुलुकमा विकास भएको छैन भनेर गलत सन्देश कसैले प्रवाह गर्न नहुने धारणा राख्दै महामन्त्री थापाले युवाका लागि स्वरोजगारका अवसर सिर्जना गरी विदेश पलायनका दर रोक्न सबैले सहकार्य र समन्वय गर्नुपर्नेमा जोड दिए। हामीले सामाजिक सञ्जालमा बढी समय बिताउने भएकाले सञ्जालको सही उपयोग नगरी देशमा विकास भएको छैन भनेर सन्देश प्रवाह गर्न नहुनेमा थापाले जोड दिए। राजनीतिक दलसँगै तिनै तहका सरकारले नागरिकका कुरा सुनेर असन्तुष्टिलाई सन्तुष्टिमा बदल्ने प्रयास गर्नुपर्नेमा जोड दिँदै महामन्त्री थापाले आम नागरिकले पनि यही अपेक्षा गरेको बताए। मुलुकमा रहेका व्यथिति र समस्या समाधान गर्न वर्तमान सरकार लागि परेको भन्दै सरकारलाई सबैले सहयोग गर्नुपर्नेमा उनले जोड दिएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालले भूराजनीतिक संवेदनशीलता बुझेर राजनीतिक गतिविधि अगाडि बढाउनु पर्ने भन्दै ढङ्ग नपुर्याए सार्वभौम सत्ता, अखण्डता र स्वाधीनता कायम राख्न कठिन हुने बताएका छन्। शुक्रबार काठमाडौँमा नेकपा एमाले सहरी विकास विभागले आयोजना गरेको अन्तर्क्रियामा भूराजनीतिक संवेदनशीलता नबुझ्दा देशमा कठिन अवस्था आउन सक्ने बताएका हुन्। उनले विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएका दुई मुलुकको बीचमा नेपाल रहेको भन्दै ढङ्ग नपुर्याए सार्वभौम सत्ता, अखण्डता र स्वाधीनता कायम राख्न कठिन हुने बताएका छन्। उनले राजावादीको आन्दोलनतर्फ इङ्गित गर्दै वर्तमान अवस्थामा नेपालको राष्ट्रिय शक्तिहरूलाई छिन्न भिन्न गराउने किसिमले कुनै शक्ति लागिरहेको भन्दै त्यस्ता गतिविधिप्रति सचेत रहनुपर्नेमा जोड दिए। उनले एमाले पार्टीको नीति निर्देशन र उद्देश्य मात्र नभई समग्र राष्ट्रको समृद्धिका लागि सबै पक्षहरूलाई समेटेर अगाडि बढ्नुपर्ने बताएका छन्। कतिपय कुराहरू पार्टीगत ढङ्गले गरिएका कुराहरू भन्दा पनि अलि पृथक ढङ्गले पनि सोच्नुपर्ने हुन्छ। हामीले जहिलेसम्म जियोपोलिटिक्स सेन्सिटिभिटीलाई बुद्धिमत्तापूर्ण ढङ्गले एड्रेस गर्न सक्दैनौँ, हाम्रो देशलाई अगाडि बढ्न धेरै कठिन छ। तीनतिर भारतले हेरेको छ, 1800 किलोमिटर बोर्डर खुल्ला छ। उनले भने उत्तरतिर 1400 किलोमिटर सीमा जोडिएको चीन छ, भाग्यले हिमालको पर्खाल छ। यस्तोमा आफू जोगिन जोगाउन सार्वभौम सत्ता, अखण्डता र स्वाधीनता कायम राख्न धेरै विषयमा होस पुर्याएर चल्नुपर्ने जरुरत छ। अरूको कतिपय कुराहरू निरपेक्ष रूपले कपी गरेर चल्न खोज्यौँ भने त्यो उचित नहुन सक्छ। त्यसैले राष्ट्रिय शक्तिहरूलाई कमजोर बनाउने हिसाबले जो लागिरहेका छन् त्यसलाई हामीले बुझ्नुपर्छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले अधिकार प्राप्तिको लडाईँ सकिएकाले राष्ट्रमा समृद्धि प्राप्तिको अभियानमा एमाले लागेको दावी गरे। उनले एमाले राष्ट्रिय निर्णायक शक्ति बन्ने उद्देश्य राखेर अगाडि बढेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय उत्पादनमा जोड दिन आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित उद्योग व्यवसाय महासंघको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उद्योग व्यवसायको स्थिति धेरै राम्रो नभए पनि राम्रोतर्फ उन्मुख भइरहेको बताएका हुन्। उनले सरकारले व्यवसाय सम्बन्धी नीतिहरू पनि सोही अनुसार अघि बढाइरहेको बताएका छन्। राष्ट्रिय उत्पादनमा जोड दिँदै देशका लागि आवश्यक उपभोग्य वस्तुहरू आफै तयार गर्न सके र आत्मनिर्भर बन्न सके देशलाई अगाडि लैजान सकिने जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले नेपालीले आफ्ना उत्पादनहरू प्रयोग गर्ने बानी बसाउनु पर्ने बताएका छन्। उनले भने उद्यम व्यवसाय उद्योगको व्यवसायको स्थिति धेरै राम्रो छैन, तर राम्रोतर्फ उन्मुख भएको छ। हामीले हाम्रा नीतिहरू पनि तदनुसारकै राम्रा नीतिहरू लिएर अघि बढेका छौँ। राष्ट्रिय उत्पादनमा जोड, हाम्रा आवश्यकताहरू उपभोग्य वस्तुहरू हामी आफै तयार गर्न सकौँ भन्नेमा जोड, आत्मनिर्भरतामा देशलाई लैजान सकौँ भन्ने जोड, हाम्रो निर्याततर्फ उद्योगहरू स्थापना गरौँ, निर्यातलाई बढावा दियौँ त्यसमा जोड, आयात प्रतिस्थापन गरौँ। हामीले धागो, कपडा, जुत्ता, मोजा उत्पादनमा जोड दिनुपर्नेछ। पर्याप्त स्तरीय साबुन उत्पादन गर्नुपर्नेछ, दन्तमञ्जन उत्पादन गर्नुपर्नेछ। बिहान उठ्ने बित्तिकै आफ्नै देशमा बनेको ब्रस मञ्जनले मुख सफा गर्न पाउँदा कति खुसी हुन्थ्यो, त्यो पनि हाम्रो स्थिति छैन। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कारबाट शुक्रबार विभिन्न क्षेत्रका व्यक्तित्वहरू पुरस्कृत भएका छन्। सरकारले शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली व्यक्तिलाई पुरस्कार दिने घोषणा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा गरेको थियो। प्रधानमन्त्री ओलीसँगै प्रथम महिला राधिका शाक्य, उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्मान गरे। पुरस्कृत हुनेमा टेलिमेडिसिनतर्फ डाक्टर छिरिङ लामा सिन्धुपाल्चोक, विज्ञान प्रविधि नवप्रवर्तनतर्फ डाक्टर विराज सिंह थापा मोरङ, कीर्तिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ गोर्खा, विज्ञान प्रविधितर्फ डाक्टर आभास मास्की काठमाडौँ र हरिराम श्रेष्ठ गोर्खा रहेका छन्। यस्तै चिकित्सा क्षेत्रतर्फ डाक्टर ओम मूर्ति अनिल महोत्तरी, खेलकुदतर्फ सावित्रा भण्डारी साम्बा लमजुङ, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी भक्तपुर, समाजसेवातर्फ दिलशोभा श्रेष्ठ काठमाडौँ र रामजी अधिकारी गोर्खा पुरस्कृत भए। नवप्रवर्तन क्षेत्रका प्रतिभावान नागरिकलाई प्रोत्साहन गर्न 2075 मङ्सिर 17 गतेको मन्त्री परिषद बैठकले उक्त पुरस्कार स्थापना गर्ने निर्णय गरेको थियो। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरिया सरकारबाट प्राप्त 1 लाख अमेरिकी डलरमा नेपाल सरकारबाट सोही बराबरको रकम थप गरी पुरस्कार कोष स्थापना गरिएको थियो। उक्त कोषबाट प्रत्येक वर्ष 2 जना प्रतिभालाई जनही 5 लाख राशिको पुरस्कार प्रदान गर्ने निर्णय भएको थियो। 2076 सालमा पहिलो पटक दुई विधाका 3 प्रतिभालाई पुरस्कार प्रदान गरिएकोमा त्यसपश्चात कोरोना महामारीका कारण पुरस्कार वितरण हुन सकेको थिएन। अहिले 5 वर्षको पुरस्कार एकैपटक प्रदान गरिएको हो। प्रधानमन्त्री ओलीले समाजमा सकारात्मक काम गर्नेलाई राज्य र समाजले सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। उनले प्रतिभाको बढीभन्दा बढी सदुपयोग गर्न पनि जरुरी रहेको बताएका छन्। उनले प्रतिभा सबैसँग हुने तर प्रतिभाको कसले कति प्रयोग गरेको भन्ने कुरा महत्त्वपूर्ण हुने जिकिर गरे। प्रधानमन्त्री ओलीले उचाइ कहिल्यै नसकिने भन्दै सबैले उचाइ चुम्दै जानुपर्ने बताए। उपलब्धिबाट सन्तुष्टि लिन नहुने उनले बताएका छन्। प्रतिभा हरेकसँग हुन्छ तर प्रतिभाको सदुपयोग कति गर्यो भन्ने कुरा मुख्य हो। कसैको मन व्यापक हुन्छ, मस्तिष्क व्यापक हुन्छ, राष्ट्रव्यापी जनव्यापी धारणा हुन्छ, कुनै एउटा विषयमा उन्नति प्रगति खोज अनुसन्धान गरिरहेको हुन्छ, उपलब्धि हासिल गर्दछ। यहाँहरू 10 जना त्यस्तै व्यक्ति हुनुहुन्छ, कोही पर्वतारोही, कोही समाजसेवी। तपाईहरूले आफ्नो क्षेत्रमा ठूलो योगदान दिनुभएको छ, यसमा सबैको ध्यानाकर्षण भएको छ। निर्वाचन आयोगले दलहरूले राष्ट्रिय मान्यता पाउने मापदण्डलाई कसिलो बनाउनु पर्ने प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदामा आयोगले हालको व्यवस्थामा थप दुईवटा शर्त अघि सारेको हो। हाल समानुपातिक निर्वाचनमा सदर मतको 3% मत पाउने र एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित दलले राष्ट्रिय मान्यता पाउँछ। आयोगले 3%को व्यवस्था यथावत राखेर तीनवटा प्रदेशबाट कम्तीमा एक एक सिट जित्नै पर्ने शर्त राखेको हो। आयोगले अब राष्ट्रिय मान्यता पाउन दलहरूलाई चारवटा शर्तहरू तोकेको छ। पहिलो, समानुपातिक निर्वाचनमा सदर मतको 3% मत पाएको हुनुपर्नेछ। दोस्रो, प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्नेछ। तेस्रो, 3 फरक प्रदेशबाट कम्तीमा एक एक सिट प्राप्त गरेको हुनुपर्नेछ। चौथो, केन्द्रीय, प्रदेश, जिल्ला र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति रहेको हुनुपर्ने शर्त राखिएको छ। आयोगले दुई वा बढी दल मिलेर एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हटाएको छ। त्यससम्बन्धी व्यवस्था रहेको राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 खारेज हुनुपर्ने आयोगको प्रस्ताव छ। राष्ट्रिय दल बन्न 80% सिटमा उम्मेद्वार मनोनयन हुनै पर्ने व्यवस्थाले दलहरू बीचको गठबन्धनलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। आयोगले स्वतन्त्र रूपमा निर्वाचित जनप्रतिनिधिहरू आफ्नो पदावधिभरि राजनीतिक दलमा प्रवेश गर्न नपाउने नयाँ व्यवस्था प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदामा स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरू दलमा प्रवेश गरेमा ऊ निर्वाचित पद स्वतः रिक्त हुने व्यवस्था गरेको हो। हालको निर्वाचन कानूनमा स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरूले कुनै दलको सदस्यता लिएमा त्यस्ता व्यक्ति स्वतः त्यो दलको जनप्रतिनिधि बन्थ्यो। संघीय वा प्रदेश सांसद सदस्यहरू सदस्यता लिने दलको संसदीय दलको सदस्य बन्थे। अब भने त्यो अभ्यास परिमार्जन गरेर आयोगले दल प्रवेश हुनासाथ उनीहरू निर्वाचित भएको पद रिक्त हुने व्यवस्थाको प्रस्ताव गरेको हो। यो प्रस्ताव संघीय संसदबाट पारित भएमा स्वतन्त्र निर्वाचित सांसदहरू पदावधिभरि अरू दलको सदस्य बन्न पाउने छैनन्। निर्वाचन आयोगले कुनै पनि दल आयोगमा दर्ता भएर निर्वाचनमा भाग नलिए दर्ता खारेज हुने व्यवस्था थपेको छ। उसले विदेशमा स्थायी आवासीय अनुमति पाएको व्यक्तिलाई दलको सदस्य हुन नपाउने व्यवस्था प्रस्ताव गरेको छ। आयोगले नयाँ दल दर्ता गर्दा 500 मतदाताको सदस्यता बुझाउनु पर्ने हालको व्यवस्था यथावत राखेको छ। तर अब त्यसरी सूची बुझाउँदा 1/3 महिलाको नाम अनिवार्य गर्नुपर्ने भएको छ भने अन्य समुदायको पनि प्रतिनिधित्व गराउनु पर्ने प्रस्ताव छ। हालको राजनीतिक दल सम्बन्धी ऐनमा कम्तीमा 21 सदस्यीय केन्द्रीय समितिको व्यवस्था थियो। केन्द्रीय सदस्यको अधिकतम संख्या तोकिएको थिएन। प्रस्तावित मस्यौदामा 351 जनाभन्दा बढी केन्द्रीय सदस्य राख्न नहुने व्यवस्था प्रस्ताव गरेको छ। आयोगले दलहरू एकीकरण भएमा एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कुनै दलबाट निर्वाचित जनप्रतिनिधिले दल त्याग गरेमा ऊ निर्वाचित भएको पद स्वतः खाली हुने व्यवस्थालाई यथावत राखिएको बताए। तर कुनै दलको 40% केन्द्रीय सदस्यले छुट्टै पार्टी खोलेमा भने उनीहरूको पद कायम हुनेछ। यसअघि पटक पटक बारम्बार यही व्यवस्था संशोधन गरी दलहरूले अध्यादेशबाट पार्टी फुटाउने र नयाँ दललाई मान्यता दिने काम गरेका थिए। निर्वाचन आयोगले निर्वाचन खर्च र दल सञ्चालनका लागि राज्यकोषबाट रकम उपलब्ध गराउने प्रस्ताव पनि गरेको छ। त्यसका लागि छुट्टै ऐन निर्माण हुनुपर्ने आयोगको प्रस्ताव छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबा 11 दिने औपचारिक भारत भ्रमण सकेर स्वदेश फिर्ता भएका छन्। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै उनले आफ्नो भारत भ्रमणबारे जानकारी गराउँदै भारतमा हुँदा हाल नेपालमा देखिएको विद्युत अभावको समाधानका लागि पनि कूटनीतिक प्रयास गरेको बताइन्। उनले भनिन्, भारतमा हुँदा मैले हाल नेपालमा देखिएको विद्युत अभावको समाधानको लागि पनि कूटनीतिक प्रयास गरेँ। भ्रमणका क्रममा भएको द्विपक्षीय भेटवार्ताको क्रममा मानवाधिकार परिषदमा नेपालको 2027देखि 2029सम्म, संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदमा 2029देखि 2031 तथा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 2037देखि 2038का लागि नेपालले दिएको उम्मेदवारीबारे पनि नेपालको समर्थनका लागि आग्रह गरेको छु। प्रतिक्रिया पनि सकारात्मक आएको छ। उनले भारतको विदेश मन्त्रालयको सहयोगमा ORFले आयोजना गरेको रायसिना डायलगमा सहभागी भएको पनि जानकारी गराइन्। डायलगको क्रममा उनले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग पनि भेटवार्ता गरेकी थिइन्। उनी मार्च 10 तारिखमा भारत भ्रमणमा गएकी थिइन्। रायसिना डायलगमा सहभागी हुनुअघि उनी भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पुगेर पूजाआजा समेत गरेकी थिइन्। उनले नेपालको लोकतान्त्रिक व्यवस्था विरुद्ध भारत नरहेको बताएका छन्। उनले भारतले नेपालको वर्तमान लोकतान्त्रिक प्रणाली नै चाहेको बताएका छन्। नेपालमा व्यवस्था परिवर्तनका लागि राजतन्त्रवादीहरूको गतिविधि भइरहेको प्रति भारत बेखबर नरहेको परराष्ट्र मन्त्री राणाको भनाइ छ। उनले भारतका विदेश मन्त्री, ऊर्जा मन्त्री लगायतसँगको कुराकानीमा नेपालको सरकार परिवर्तन वा व्यवस्था परिवर्तन भारतले नचाहेको दावी गरेका छन्। परराष्ट्र मन्त्री राणाले भारत भ्रमणका क्रममा विभिन्न देशका विदेश मन्त्रीहरूसँग भएको द्विपक्षीय भेटवार्तामा नेपालले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद लगायत विभिन्न परिषदमा दिएको उम्मेदवारीमा सहयोग गर्न आग्रह गरेको बताइन्। नेपालको उम्मेदवारीप्रति धेरैले सकारात्मक जवाफ दिएको उनको भनाइ छ। परराष्ट्र मन्त्री राणाले आफ्नो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटको पहल नगरेको बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न सरकारवालाहरूको ध्यानाकर्षण गराएको छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै विभागले कतिपय प्रतिष्ठानहरूले पारिश्रमिकको व्यवस्था पूर्ण रूपमा परिपालन हुन नसकेको गुनासो आएको भन्दै उक्त ध्यानाकर्षण गराएको हो। सरकारले गत 2080 साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम मासिक पारिश्रमिक 17,300 तोकेको थियो। त्यस्तै सरकार चिया बगान क्षेत्रमा काम गर्ने श्रमिकहरूको न्यूनतम मासिक पारिश्रमिक महँगी भत्तासहित 13,893 तोकेको थियो। तर कतिपय प्रतिष्ठानहरूले सरकारले तय गरेको न्यूनतम पारिश्रमिक समेत प्राप्त नगरेको गुनासो आएको विभागका प्रवक्ता मणिनाथ गोपले बताए। विभागले अनिवार्य रूपमा श्रम अडिट गर्न समेत सबै प्रतिष्ठानहरूलाई आग्रह गरेको छ। प्रवक्ता गोपले कतिपय प्रतिष्ठानहरूले अडिट सम्बन्धी कानूनको पालना नगरेको गुनासो आएको उल्लेख गर्दै यस्तो नगर्न समेत सचेत गराए। उनले बालबालिकाहरूलाई श्रममा नलगाई बालश्रम तथा बाध्यकारी श्रम निवारणको वातावरण निर्माणमा सहयोग पुर्याउन समेत आग्रह गरेका छन्। साथै विभागले सबै रोजगारदाता तथा श्रमिकहरूलाई अविलम्ब सामाजिक सुरक्षा कोषमा आबद्ध हुन समेत अनुरोध गरेको छ। अन्तर्राष्ट्रिय जातीय विभेद विरुद्धको दिवसका अवसरमा राजधानीमा प्रदर्शन भएको छ। शुक्रबार बानेश्वरमा दलित अभियन्ताहरूले प्रदर्शन गरेका हुन्। दलितलाई खै भनी लेखिएको नारासहित अर्धनग्न समेत बनेर प्रदर्शनमा सहभागी भएकाहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि केही बेर तनावको स्थिति समेत बनेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच निषेधित क्षेत्रमा केही बेर धकेला धकेल भएको हो। राष्ट्रिय मानवाधिकार आयोगले सिराहाको औरहीमा महायज्ञ लगाउन दलितको घर भत्काइएको घटनामा अनुगमन सुरु गरेको छ। आयोगको मध्य प्रदेश कार्यालयबाट अनुगमन सुरु गरिएको हो। सिराहाको औरही गाउँपालिका 5मा यही चैत्र 17 गतेबाट सुरु गर्न लागि विष्णु महायज्ञका लागि स्थानीय दीपक मरिक डोमको घर भत्काइएको थियो। साथै उनको घर रहेको क्षेत्रको माटो समेत खनेर फ्याँकिएको थियो। यो घटनामा संलग्नहरूलाई कारबाहीको माग गर्नुपर्ने माग उठिरहेका बेला मानवाधिकार आयोगले अनुगमन थालेको हो। आयोगका प्रवक्ता एवं सहसचिव डाक्टर टीकाराम पोखरेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा लेखिएको छ, सिराहाको औरहीमा महायज्ञ लगाउन मण्डप तयार गर्दा नजिकै रहेको दलितको घर भत्काइएको घटना हालै सार्वजनिक भएको घटनामा आयोगको मध्य प्रदेश कार्यालयबाट अनुगमन सुरु गरिएको छ। साथै अछाममा विद्यालयभित्र दलित विद्यार्थीहरूमाथि विभेद गरिएको र सप्तरीमा अन्तर्जातीय विवाहको विषयलाई लिएर भएका घटनाक्रमहरूलाई न्यायिक प्रक्रियामा लैजानुको सट्टा मिलापत्र गराउने क्रममा बालिकाले आत्महत्या गरेको घटनालाई गम्भीर रूपमा लिई आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको आयोगले जनाएको छ। आयोगका अनुसार बलात्कार, विभेद जस्ता गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई समुदाय स्तरमै मिलापत्र गराउने, प्रहरीद्वारा जाहेरी नलिने र राजनीतिक हस्तक्षेप हुने प्रवृत्तिले पीडितको न्याय प्राप्त गर्ने अधिकार कुण्ठित हुन पुगेको आयोगको अनुगमनबाट पाइएको छ। त्यसैले जातीय विभेद र छुवाछुतका घटनामा मेलमिलाप गराउने कार्य कानून विपरीत हुनका साथै दण्डहीनताले समेत प्रश्रय पाउने हुँदा आयोगले 2081 साउन 1 गते नेपाल सरकारलाई पत्र लेख्दै जातीय विभेद र छुवाछुतका घटनामा कानूनी कारबाही अगाडि बढाउन र कानून कार्यान्वयन गर्ने निकायहरूबीच समन्वय हुन सिफारिस समेत गरेको थियो। आयोगले शुक्रबार अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको अवसरमा विज्ञप्ति जारी गरी जातीय विभेदका सबै घटनाहरूको सूक्ष्म अनुसन्धान गरी दोषीहरूलाई कानूनी दायरामा ल्याउन र पीडितको न्यायमा पहुँच सुनिश्चित गर्न तीनै तहका सरकारलाई आग्रह गरेको छ। समाजमा घट्ने गरेका जातीय विभेद तथा छुवाछुत सम्बन्धी घटनालाई निर्मूल गरी जातीय विभेद मुक्त वातावरणको सुनिश्चित गर्न तथा जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धित सन्धि जनित समितिले नेपाललाई दिएका सुझावको कार्यान्वयनमा गम्भीर हुन आयोग तीनै तहका सरकारलाई आग्रह गर्दछ, विज्ञप्तिमा लेखिएको छ। साथै समाजमा कायम रहेको जातीय विभेदको अन्त्य गर्ने कार्यमा पूर्ण प्रतिबद्ध हुन सबै राजनीतिक दल, गैर सरकारी सङ्घ संस्था तथा नागरिकहरूलाई समेत आयोगले अनुरोध गरेको छ। सिराहाको औरही गाउँपालिका 5मा दीपक मरिम डोमको घर भत्काएको अभियोगमा प्रहरीले गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवलाई पक्राउ गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी लालमणि आचार्यलाई उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी दिएका हुन्। अहिले उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सिराहाको हिरासतमा राखिएको छ। पीडितबाट जाहेरी आए उनीहरूलाई सोही बमोजिम कारवाही प्रक्रिया अघि बढाइने डीआईजी आचार्यले बताएका छन्। सोधपुछका लागि दुवैजनालाई सम्पर्क गरेर जिल्ला प्रहरी कार्यालय आउन भनिएको थियो। उनीहरू जिल्ला प्रहरी कार्यालयको सम्पर्कमा आएका छन्। उनीहरूलाई त्यही नियन्त्रणमा राखिएको छ। पीडितले जाहेरी दिएको खण्डमा उनीहरूमाथि कारवाही प्रक्रिया अघि बढाइने डीआईजी आचार्यले भनेका छन्। आगामी चैत्र 17 गतेबाट हुने विष्णु महायज्ञको लागि दीपक मरिक डोमको घर गत फागुन 10 गते भत्काएका थिए। मध्य प्रदेशमा कार्यरत सिनियर अहेब र अनमीहरू स्थानीय सेवा ऐन 2081 को त्रुटिका कारण आफ्नो स्तर वृद्धि रोकिएको भन्दै आन्दोलनमा उत्रिएका छन्। सिनियर अहेब तथा अनमी सङ्घर्ष समितिका संयोजक मोहन शाहका अनुसार स्वास्थ्य सेवा ऐन 2053मा उल्लेखित तह मिलानको सामान्य सिद्धान्तलाई मध्य प्रदेश सरकारले ल्याएको स्थानीय सेवा ऐनले तोडेको आरोप लगाइएको हो। स्थानीय सेवा ऐन 2081 अनुसार तह मिलान र स्तर वृद्धिको व्यवस्था गरिएको भए पनि संघीय र प्रदेश स्तरीय निकायहरूले स्पष्ट निर्देशन नदिँदा अन्यलता बढेको उनीहरूको गुनासो छ। अन्य छवटै प्रदेशमा नभएको विभेदकारी व्यवस्था लागू गरिएको भन्दै विरोध गरिएको छ। संघीय स्वास्थ्य सेवा ऐन 2053 को मर्म विपरीत ल्याइएको यो प्रावधान स्वास्थ्य कर्मीहरूको मनोबल कमजोर बनाउने भन्दै संशोधन प्रस्ताव तत्काल फिर्ता नलिए थप आन्दोलन गर्ने चेतावनी दिएका छन्। मध्य प्रदेशका 136वटै पालिकामा कार्यरत अहेब तथा अनमीहरू आफ्नो माग पूरा गराउन दबाब दिन मुख्यमन्त्री, प्रदेशसभा सभामुख तथा जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत्र महिनामा स्वास्थ्य सेवा विस्तारलाई अभियानको रूपमा थालनी गरिएको जनाएको छ। शुक्रबार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। मन्त्रालयले चैत्र महिनाभर प्रतिष्ठान र संघीय अस्पतालहरूमा सेवा विस्तार योजना अन्तर्गत 14वटा अस्पतालमा 18वटा विभिन्न सेवा तथा सुविधा थप गरिने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। उनले नसर्ने रोगहरूको पहिचानका लागि मन्त्रालयले सुरु गरेको एक महिने अभियान सम्पन्न भइसकेको जानकारी दिए। वीर अस्पतालमा चैत्र दोस्रो सातादेखि काठमाडौँ महानगरपालिकाको सहयोगमा पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ जाँच सेवा गरिने जानकारी समेत दिए। उनले भने चैत्र महिनामा स्वास्थ्य सेवा विस्तार अभियानको रूपमा थालनी गरिएको छ। स्वास्थ्य मन्त्रालयको प्रतिष्ठान तथा संघीय अस्पतालहरूमा सेवा विस्तार योजना अन्तर्गत 14वटा अस्पतालमा 18वटा विभिन्न सेवा सुविधा थप गरिने जानकारी गराउँछु। अन्य अस्पताल तथा स्वास्थ्य संस्थाहरूले पनि आफ्नो आफ्नो स्वास्थ्य संस्थामा समेत सेवा विस्तार गरी जानकारी गराउनु पर्नेछ। पक्षघातमा प्रयोग हुने औषधि महँगो हुने भएकोले आर्थिक अभावमा उपचार पाउन कठिनाई खेप्दै आएका नागरिकका लागि सहज रूपमा उपचार दिलाउन पहल थालेका थिए। त्यसैको लागि भन्दै एक वर्षलाई पुग्ने औषधि प्राप्त भएको छ। पक्षघातको औषधि एक वर्षसम्मको लागि प्राप्त भएको मन्त्रालयको दावी छ। शुक्रबारबाट सबैको लागि न्याय मार्च टु जस्टिस भन्ने अभियान सुरु भएको छ। दलित लाइभ्स म्याटरको सहसंस्थापक वृदिका सेन्चुरीका अनुसार 100 दिनसम्म चल्ने अभियान नेपाल सरकारले जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन जेठ 21 का सन्दर्भमा सुरु भएको बताइन्। उनले भनिन्, जातीय विभेदका घटनाहरू भइरहेका छन्, कोही मरिरहेका छन्, कसैलाई आफ्नो ठाउँबाट विस्थापित गरेर अन्यायमा परेका छन्। अहिलेको समयमा पनि जातीय विभेद भन्ने कुरा पुराणमा मात्र सुनिने काल्पनिक कुरा जस्तो लाग्थ्यो, तर अहिले पनि सान्दर्भिक छ। त्यसैले हामीले मार्च टु जस्टिस सबैको न्यायको लागि भनेर सुरु गरेका छौँ। यो अभियान 100 दिनको हुनेछ। नेपालले जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन जेठ 21 को त्यसको सन्दर्भमा 100 दिनको यो अभियान सञ्चालन गरेका हौँ। उनले मुख्य गरी जलवायु परिवर्तनले सीमान्तकृत समुदायमा कस्तो असर परेको छ भन्ने विषयमा काम गरिरहेको जानकारी पनि दिइन्। उनले अभियानबाट जात व्यवस्थाले पछाडि परेका समुदायको हक अधिकार र न्यायको लागि सबैजना सँगै उभिन जरुरी रहेको र यस्तै सन्देश अभियानले पनि दिने बताएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा दफावार छलफल गर्न उपसमिति गठन गरेको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले नेकपा एमालेका सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा 11 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। सभापति अमरबहादुर थापाका अनुसार सबै दलको प्रतिनिधित्व रहेको सानो टिममा विधेयकका विवादित विषय टुङ्ग्याएर छिटोभन्दा छिटो प्रतिवेदन पेश गर्ने गरी उपसमिति बनाइएको हो। उपसमितिलाई कतिपय समितिका अन्य सदस्य, विज्ञ र अन्य सरकारवालाहरूसँग छलफल तथा परामर्श गरेर टुङ्ग्याउन भनिएको छ। आन्तरिक पनि बसेर टुङ्ग्याउन भनिएको छ। उपसमितिमा सांसदहरू विश्वकर्मासँगै डिगबहादुर लिम्बू, देवेन्द्र पौडेल, महेन्द्र कुमार राई, रामप्रकाश चौधरी, रेखा शर्मा, बीना जयसवाल, विनिता कुमारी सिंह, सरिता भूषाल सदस्य रहेका छन्। एक सदस्य उपसमितिले कार्य प्रारम्भ गरेपछि थप्ने भनिएको छ। उपसमितिलाई 35 दिनभित्र प्रतिवेदन पेश गर्न समयसीमा दिएको छ। प्राज्ञिक व्यक्तिलाई विश्वविद्यालयको कुलपति बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा शुक्रबार भएको छलफलका क्रममा सांसदहरूले यस्तो धारणा राखेका हुन्। योग्यताका आधारमा विश्वविद्यालयको कुलपति चयन हुनुपर्ने उनीहरूको भनाइ छ। साथै देशको प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउन जरुरी रहेको उनीहरूको माग छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विश्वविद्यालयका कुलपतिमा योग्यहरूमध्येबाट खुल्ला प्रतिस्पर्धाको आधारमा चयन गर्नुपर्ने बताए। उनले विश्वविद्यालयहरूमा प्राज्ञहरूको कार्यकारी भूमिका प्रतिस्पर्धाको आधारमा दिन सके उच्च शिक्षा सुधारिने बताए। नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले एउटै प्रधानमन्त्रीले धेरैवटा विश्वविद्यालय हेर्न नसक्ने धारणा राखे। उनले देशको कार्यकारी प्रमुख कुलपति हुने व्यवस्था हटाउन जरुरी रहेको बताए। रासोपाकी सांसद तोसीमा कार्कीले विश्वविद्यालयहरूलाई सधैँ राजनीतिको शिकार बनाइराख्न नहुने बताइन्। उनले प्रधानमन्त्रीलाई कुलपति राख्ने प्रावधानले विश्वविद्यालयहरू कहिल्यै स्वतन्त्र र स्वायत्त हुन नसक्ने बताइन्। बैठकमा बोल्ने अधिकांश सांसदले विश्वविद्यालयको नेतृत्व प्राज्ञिकहरूबाटै हुनुपर्ने धारणा व्यक्त गरेका थिए। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले सबै उद्यमी व्यवसायीहरूलाई समान रूपले कारोबार र प्रतिस्पर्धा गर्ने मौका दिने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल उद्योग तथा व्यवसायी महासंघको तेस्रो महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले कुनै निश्चित उद्योगी व्यवसायीको पक्षमा नीति निर्माण नगर्ने बताए। पूर्व अर्थमन्त्री खतिवड़ाले अर्थतन्त्रमा देखिएका कानूनी जटिलतालाई समाधान गर्न सरकार लागि परेको बताए। उनले विगतमा अर्थतन्त्रमा देखिएका विभिन्न विकृतिका कारण समस्या उत्पन्न भएको बताउँदै सरकारले लिएको लक्ष्यमा पुग्न नसकिएको बताए। उनले सरकारले राज्यका कुनै पनि निकाय मार्फत तर्साउने, धम्क्याउने वा असुली गर्ने काम नगर्ने भन्दै उद्योगी व्यवसायीहरूलाई आश्वस्त पारे। पूर्व अर्थमन्त्री खतिवड़ाले उद्योग व्यवसायका लागि आवश्यक परेको अवस्थामा राज्यले छिटो बाटोबाट नीति निर्माण गरी कानुनी समस्या समाधान गर्ने बताए। उनले पछिल्लो समय उद्योग व्यवसायमा देखिएको कर्जा समस्या समाधान गर्न उद्योगी व्यवसायीले आफ्नै पहलमा केही गर्नुपर्ने भन्दै सरकारले खेल्नुपर्ने भूमिकाका बारेमा दबाव सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले परिवर्तन भएका कानूनलाई कार्यान्वयनमा लैजान सरकारले जोड दिनुपर्ने बताएका छन्। शुक्रबार राष्ट्रिय उद्योग तथा व्यवसाय महासंघको अधिवेशनमा बोल्दै उनले परिवर्तन भएका कानूनलाई कार्यान्वयन गरी सरकारले नीतिगत स्थायित्वको प्रतिबद्धता दिनुपर्ने बताएका हुन्। वर्तमान सरकारले अवरोध मानिएका कानूनमा सुधार गरेर व्यावसायिक वातावरण बनाउन खोजेको निर्णय स्थायी रूपमा राख्न पनि स्थायित्व आवश्यक भएको बताएका हुन्। अध्यक्ष ढकालले सरकारले कानूनमा संशोधन गरेर अगाडि सारेको व्यवस्था तुरुन्त कार्यान्वयन गर्न आवश्यक रहेको बताए। नेपालमा राम्रा कानून र व्यवस्था भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा कसैले लाभ लिन नसकेको सत्यलाई सबैले बुझ्न जरुरी रहेको बताए। नीतिगत स्थायित्व भए नेपालमा नेपालभित्रकै पुँजी र लगानीले धेरै काम गर्ने वातावरण बन्ने पनि बताए। सरकारले व्यावसायिक वातावरण बिथोल्ने पक्षलाई समयमै चिन्नुपर्ने पनि बताएका छन्। विभिन्न समयमा व्यवसाय र उद्योग प्रतिष्ठानमा हुने अवरोध र अवाञ्छित क्रियाकलापहरूले नेपालमा लगानी गरेर गल्ती गरियो कि भन्ने सोचाउन थालेको गुनासो गरे। व्यवसायीले उद्योग प्रतिष्ठान सञ्चालन गर्न लिएको जोखिम र हिम्मतलाई कसैले नजरअन्दाज गर्न नहुने बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै मुलुकको अर्थतन्त्रको सबलीकरणको दिशामा क्रियाशील रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले सरकारले उद्योग तथा व्यवसायको विकासका लागि तदारुकताका साथ काम गरिरहेको बताएका हुन्। उनले देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सहज बनाउन आर्थिक क्षेत्रसँग सम्बन्धित करिब एक दर्जन बढी ऐनहरू संशोधन गरिएको उल्लेख गरे। उद्योग प्रतिष्ठानहरूको सञ्चालनमा थप सहजता ल्याई वस्तु तथा सेवाको उत्पादन बढाउने र उत्पादन लागत मूल्य प्रतिस्पर्धी बनाउने उद्देश्यले ऐनहरू संशोधन गरिएको मन्त्री भण्डारीको भनाइ छ। उनले राष्ट्रिय स्टार्टअप नीति 2081 नेपाल सरकारबाट स्वीकृत भई स्टार्टअप कर्जा कार्यक्रम कार्यान्वयनमा आइसकेको समेत उल्लेख गरे। उनले भने सरकारले उद्योग तथा व्यवसायको विकासका लागि तदारुकताका साथ कार्य गर्नको लागि खास गरी आर्थिक क्षेत्रमा रहेको शिथिलता, उत्पादन उत्पादकत्व वृद्धि गरी स्वदेशी वस्तुको उत्पादन बढाउने, उद्योगहरूको संरक्षण गर्ने, आयात प्रतिस्थापन गर्ने तथा निर्यात प्रवर्धन गर्दै नेपालको अर्थतन्त्रको सबलीकरण गर्ने दिशामा क्रियाशील रहेको छ। सरकारले देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सहज बनाउन आर्थिक क्षेत्रसँग सम्बन्धित करिब एक दर्जन बढी ऐनहरू संशोधन गरिसकेको छ, जसमा औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी हस्तान्तरण ऐन 2075, कम्पनी ऐन लगायत रहेका छन्। यी ऐन संशोधनको मुख्य उद्देश्य उद्योग प्रतिष्ठानहरूको सञ्चालनमा थप सहजता ल्याई वस्तु तथा सेवाको उत्पादन बढाउने, आन्तरिक रोजगारी सिर्जना हुने, उत्पादन लागत मूल्य प्रतिस्पर्धी बनाउने लगायतका विषयका रूपमा यो विषयहरू आएको छ। यो संशोधनबाट नवीनतम सोच र नवप्रवर्धनलाई प्रवर्धन गर्ने स्टार्टअप उद्यम स्थापना तथा सञ्चालन सम्बन्धी कानूनको व्यवस्था गरिएको छ। राष्ट्रिय स्टार्टअप नीति 2081 नेपाल सरकारबाट स्वीकृत गरी स्टार्टअप कर्जा कार्यक्रम कार्यान्वयनमा आइसकेको छ। स्थानीय बजारको सुनिश्चितता तथा आन्तरिक रोजगारीको प्रवर्धन गर्न सरकार कटिबद्ध भएर लागिरहेको मन्त्री भण्डारीको जिकिर छ। अब अन्तर्राष्ट्रिय खबर। रुसले बिहिबार आफ्नो सेनाले 200 भन्दा बढी युक्रेनी ड्रोनहरू खसालेको दावी गरेको छ। त्यस्तै युक्रेनी पक्षले विगत 24 घण्टामा रुसी सैन्य हवाई अड्डामाथि आक्रमण गरेको जनाएको छ। रुसी रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार रुसी सेनाले विगत 24 घण्टामा 153 क्षेत्रहरूमा युक्रेनी सैन्य हवाई क्षेत्रको पूर्वाधार, कमान्ड पोस्ट, ड्रोन भण्डारण सुविधा, गोला बारुद र हतियार बोक्ने सैन्य रेलहरू र सेना र उपकरण केन्द्रहरूलाई निशाना बनाएको जनाएको छ। रुसी सेनाले खार्किभ, डोनेट्स्क र जापोरिजियाको दिशामा युक्रेनी आक्रमणहरूलाई विफल पारेको दावी गरेको छ। रुसी वायुरक्षा बलले 225 युक्रेनी ड्रोनलाई अवरुद्ध गरेको पनि जनाएको छ। क्रुक्स क्षेत्रमा रुसी सेनाले युक्रेनी हतियार र 2 ड्रोन नियन्त्रण बिन्दुहरू नष्ट गरेको दावी गरेको छ। तर यता युक्रेनी सशस्त्र बलका जनरल स्टाफले आफूहरूले गरेको आक्रमणको कारण हवाई क्षेत्रमा विस्फोट र आगलागी भएको र त्यसपछि दोस्रो विस्फोट भएको दावी गरेका छन्। बेलायती प्रधानमन्त्री कियर स्टामरले युक्रेनलाई सुरक्षा नदिए रुसले कुनै पनि बेला युद्धविराम उल्लङ्घन गर्ने आशंका व्यक्त गरेका छन्। उनले युक्रेनलाई सुरक्षित नबनाए रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कुनै पनि समय युद्धविराम भङ्ग गर्न सक्ने आशंका व्यक्त गरेका हुन्। उनले रुस र युक्रेनको बीचमा भइरहेको युद्ध रोक्न शान्ति सम्झौता गरेर पूर्ण रूपमा कार्यान्वयन गर्दै सुरक्षाको ग्यारेन्टी हुनुपर्नेमा जोड दिएका हुन्। बेलायतमा 20 भन्दा बढी देशका प्रतिनिधि भेला भएर युक्रेनको सुरक्षाका लागि सेना तयार गर्न गरेको छलफलमा स्टामरले यस्तो बताएको बीबीसीले जनाएको छ। युद्धविराम उल्लङ्घन गरेमा आफूलाई समेत अप्ठ्यारो पर्ने कुरा रुसले महसुस गर्नु आवश्यक रहेको उनले बताए। बेलायतमा अहिले भइरहेको सैन्य छलफलमा युक्रेनलाई कसरी सीमा, आकाश र समुद्रमा नै सुरक्षित राख्ने भन्ने विषयमा केन्द्रित भएको स्टामरको भनाइ छ। बेलायतले यसअघिदेखि युक्रेनमा सेना पठाउन सक्ने बताउँदै आएको छ।
नाइजेरियाको राजधानी अबुजाको बाहिरी इलाकामा रहेको कारू सहरमा सवारी साधन एक आपसमा ठोकिँदा 6 जनाको मृत्यु भएको छ भने अन्य 25 जना घाइते भएका छन्। सिमेन्टका बोराले भरिएको ट्रकसहित 18 सवारी साधनहरू एक आपसमा ठोकिएका थिए। ट्राफिक प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानमा ब्रेक फेल भएको कारणले घटना भएको ओगुङ बेमिडीले बताएका छन्। नाइजेरियामा घातक सडक दुर्घटनाहरू बारम्बार भइरहन्छन्, जसको दोष प्राय ओभरलोडिङ, खराब सडक अवस्था र लापरवाह ड्राइभिङलाई दिइन्छ। नाइजेरियाली राष्ट्रपति बोला टिनुबुले देशको दक्षिणी भागमा लामो समयदेखि जारी राजनीतिक सङ्कटपछि रिभर्स स्टेटमा आपतकालीन अवस्थाको घोषणा गरेका छन्। टिनुबुले देशको 1999 को संविधानको धारा 305 को प्रावधानलाई संशोधन गरी आपतकालीन अवस्थाको घोषणा गर्न बाध्यकारी भएको बताए। घोषणा हुनुभन्दा अघि गभर्नर र राज्य व्यवस्थापिकाका अधिकांश सदस्यहरूको नेतृत्वमा रहेको रिभर्स स्थानीय सरकारको कार्यकारी शाखा खन्जर तानिएको थियो, जसले 2023 देखि गम्भीर राजनीतिक तनाव निम्त्याएको थियो। राजनीतिक गतिरोधको पक्ष लिँदै संदिग्ध सशस्त्र आतंककारीहरूले राज्यका केही तेल प्रतिष्ठानहरूमा आक्रमण गर्ने धम्की दिएका थिए। रिभर्स स्टेटमा शान्ति र व्यवस्था पुनर्स्थापित गर्न मद्दत गर्ने बताएका छन्। जर्मनीले 13 वर्ष बन्द भएपछि दमास्कसमा आफ्नो दूतावास पुनः खोलेको छ। जर्मनी विदेश मन्त्री अन्नालेना बेरबकको भ्रमणसँगै दूतावास खोलिएको हो। डिसेम्बर 2024मा पूर्व राष्ट्रपति बशर अल असदको सरकारको पतनपछि बेरबकको सिरियाको दोस्रो भ्रमणमा कूटनीतिक मिसन पुनः खोलिएको थियो। जर्मन मिडियाले बेरबकलाई उद्धृत गर्दै पुनः खोलिएको दूतावासमा थोरै संख्यामा कूटनीतिज्ञहरू रहने बताएको छ। आफ्नो भ्रमणको क्रममा बेरबकले सिरियाली नेता अहमद अल सारा, विदेश मामिला प्रमुख असद अल सैबानी र सिरियाली नागरिक समाजका प्रतिनिधिहरूसँग उच्चस्तरीय बैठकहरू गरे। बेरबकले देशको गृहयुद्धको मार खेप्ने जिल्ला दमास्कसको अत्याधिक क्षतिग्रस्त जोबार छिमेकको पनि भ्रमण गरे। 2012मा देशको गृहयुद्ध सुरु भएपछि जर्मनीले दमास्कसमा आफ्नो दूतावास बन्द गरेको थियो। इटाली र स्पेन जस्ता धेरै अन्य युरोपेली देशहरूले सिरियाली राजधानीमा आफ्नो दूतावासहरू पुनः खोलिसकेका छन्। कतारको हमाद अन्तर्राष्ट्रिय विमानस्थलले नयाँ कन्कोर्स डी र ई खोलेको जनाएको छ। जसले यसको वार्षिक यात्रु क्षमता 6 करोड 50 लाखभन्दा बढी पुर्याउनेछ। हमादले विश्वव्यापी उड्डयन केन्द्र बन्ने प्रयासलाई बलियो बनाउने बताएको छ। समय सीमा अगाडि नै सम्पन्न भएको यस विस्तारपछि 17 नयाँ विमानहरू थपिनेछन्। कुल संख्या 62 पुगेको टर्मिनलले अब 8,42,000 वर्गमिटर क्षेत्रफल ओगटेको छ, जुन 14% वृद्धि हो। नयाँ कन्कोर्सहरूमा यात्रु प्रवाहलाई गति दिन 2,700 वर्गमिटर नयाँ खुद्रा र भोजन ठाउँ परिचय गराउन स्मार्ट सेल्फ बोर्डिङ प्रणालीहरू छन्। विस्तार 2018मा सुरु भएको फराकिलो विकास योजनाको एक हिस्सा हो। यसमा 2022मा अनावरण गरिएको 6000 वर्गमिटर इन्डोर ट्रपिकल गार्डन अर्चर्ड समावेश छ। हमाद अन्तर्राष्ट्रिय विमानस्थललाई 2024मा स्काइट्र्याक्सले विश्वको सर्वश्रेष्ठ विमानस्थल नाम दिएको थियो। अब पालो खेलखबरको। जिलेस्पी जङकार्कीको एकमात्र गोलमा नेपालले सिंगापुर विरुद्ध ऐतिहासिक जित हासिल गरेको छ। सिंगापुरको सिंगापुर नेसनल स्टेडियममा शुक्रबार साँझ भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले फिफा वरीयतामा 15 स्थानमाथि रहेको सिंगापुरलाई 1-0ले पराजित गरेको हो। नेपालका लागि जिलेस्पीले खेलको 12औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। मनिष डाँगीको क्रसमा जिलेस्पीले पेनाल्टी बक्समा वान टचमा गोल गरेका हुन्। जिलेस्पीले नेपालका लागि लगातार दोस्रो खेलमा गोल गरेका हुन्। यसअघि गत नोभेम्बरमा अफगानिस्तान विरुद्ध मैत्रीपूर्ण खेलमा पनि जिलेस्पीले नेपालका लागि गोल गरेका थिए। उनले नेपालले खेलेको पछिल्लो 4 मध्ये 3 खेलमा गोल गरेका हुन्। विश्वकप छनौट अन्तर्गत गत जुनमा साउदी अरेबियामा भएको यमन विरुद्धको 2-2 को बराबरी खेलमा पनि जिलेस्पीले गोल गरेका थिए। त्यसपछि पनि नेपालले खेलमा गोल गर्ने मौका पाएको थियो, तर सदुपयोग भएन। सिंगापुरले घरेलु मैदानमा बराबरी गोल फर्काउने लगातार प्रयास गरे पनि सफल हुन सकेन। सिंगापुरले अन्तिमतिर लगातार आक्रमण गरे पनि नेपाली डिफेन्स र कप्तान तथा गोलकिपर किरणले बचाएका थिए। यसै खेलबाट नेपालका लागि दुई नयाँ खेलाडीले सिनियर टिममा डेब्यू गरे। पहिलो पटक राष्ट्रिय टिममा परेका सुमन श्रेष्ठ र सुभाष बम ठकुरीले सिंगापुर विरुद्ध डेब्यू गरेका हुन्। दुवैले पहिलो पटक राष्ट्रिय टिममा पर्दा नै डेब्यू गर्ने अवसर पाए। डिफेन्डर सुमन श्रेष्ठले पहिलो रोजाइमै खेल्दै डेब्यूको अवसर पाएका हुन्। यस्तै युवा फरवार्ड सुभाष बमले 72औं मिनेटमा एरिक विष्टको स्थानमा मैदानमा प्रवेश गर्दै डेब्यू गरे। एफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेलअघि नेपालले तयारी स्वरूप सिंगापुर विरुद्ध मैत्रीपूर्ण खेल खेलेको हो। यसअघि नेपालले सिंगापुरलाई हराउन सकेको थिएन। 3 अफिसियल खेलमा नेपाल सिंगापुरसँग पराजित भएको थियो भने नेपालमा भएको सिल्भर जुब्ली कपमा नेपाल र सिंगापुरले बराबरी खेलेको थियो। नेपालले अब एसियन कप छनौटमा मार्च 25मा मलेसियासँग उसैको मैदानमा खेल्नेछ। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा शुक्रबारको खेलमा त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी बलको एपीएफ क्लब र कर्णाली प्रदेश विजयी भएका छन्। दाङको देउखुरी क्रिकेट मैदान लमहीमा आर्मीले गण्डकी प्रदेशलाई 6 विकेटले हरायो। गण्डकीले दिएको 117 रनको लक्ष्य पछ्याएको आर्मीले 26 ओभर 5 बलमा 4 विकेट गुमाएर भेट्टायो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गण्डकी 30 ओभर 3 बलमा 116 रनमा अल आउट भयो। जितसँगै दोस्रो स्थानमा रहेको आर्मीको 7 खेलमा 12 अङ्क छ। समान खेलमा 14 अङ्क रहेको पुलिस तालिकाको शीर्ष स्थानमा छ। यस्तै सिद्धार्थनगर क्रिकेट रङ्गशालामा भएको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले हराएको छ। सुदूरपश्चिमले दिएको 191 रनको लक्ष्य पछ्याएको एपीएफले 36 ओभर 3 बलमा 7 विकेट गुमाएर भेट्टायो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिम 48 ओभर 5 बलमा 191 रनमा अल आउट भयो। यो जितसँगै एपीएफ 6 खेलमा 8 अङ्कसहित तेस्रो स्थानमा छ। 7 खेल खेलेको सुदूरपश्चिम 4 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ। यसैगरी भैरवाको एक्स्ट्राटेक क्रिकेट मैदानमा भएको खेलमा कर्णाली प्रदेशले मधेस प्रदेशलाई 81 रनले हराएको छ। कर्णालीले दिएको 201 रनको लक्ष्य पछ्याएको मधेस 35 ओभर 2 बलमा अल आउट भयो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको कर्णाली 49 ओभर 1 बलमा 200 रनमा अल आउट भएको थियो। यो जितसँगै कर्णाली 7 खेलमा 8 अङ्कसहित चौथो स्थानमा उक्लिएको छ। 6 खेल खेलेको मधेस 4 अङ्कसहित सातौं स्थानमा छ। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेशसहित 10 टोली रहेका छन्। रूपन्देहीकै पुरानो र प्रतिष्ठित तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदैछ। देवीनगर स्थित एन्फा टेक्निकल खेल मैदानमा हुने प्रतियोगिताको तयारी पूरा भएको शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जिल्ला फुटबल संघ रूपन्देहीका अध्यक्ष लोक पुनले बताए। प्रतियोगितामा आयोजक करेन्ट रूपन्देही 11 सहित Sankata FC, Machhindra FC, Church Boys United, Nepal Police Club, APF Club तथा भारतका दुई विदेशी टिमहरू एरोडोन गढवाल स्पोर्टिङ क्लब र जर्जियन एफसी गरी 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उपाधि विजेता टिमले नगद 12,12,222 रुपियाँ, उपविजेता टिमले 6,66,666 रुपियाँ जित्नेछ। यस्तै विधागत उत्कृष्ट खेलाडीहरूलाई गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड, कोचलाई नगद 31,000 र कप तथा सर्वोत्कृष्ट खेलाडीलाई स्कुटर वा मोटरसाइकल उपहार तथा प्रत्येक दिनको म्यान अफ the म्याचलाई नगद 11,111 रुपियाँबाट पुरस्कृत गरिने पुनले बताएका छन्। ललितपुर महानगरपालिकाको आयोजनामा मेयर कप महिला तथा पुरुष भलिबल प्रतियोगिता आगामी चैत्र 10 गतेदेखि सुरु हुने भएको छ। आफ्नो 106औं वार्षिकोत्सवको अवसरमा ललितपुर महानगरले चैत्र 10 गतेदेखि 15 गतेसम्म पुरुष र महिला भलिबल प्रतियोगिता गर्न लागेको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै महानगरले आफ्नो वार्षिकोत्सवको अवसरमा नेपालको राष्ट्रिय खेल भलिबलको प्रतिस्पर्धा गर्ने जानकारी दिएको हो। लिग कम नकआउटका आधारमा हुने प्रतियोगितामा महिलातर्फ 8 र पुरुषमा 14 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको लागि यस प्रतियोगिताले टेवा पुग्ने विश्वास महानगरले लिएको छ। बागमती प्रदेशका पालिका स्तरीय टोली मात्र प्रतियोगितामा सहभागी हुन पाउने भएका छन्। ती टिममा राष्ट्रिय टिमका सदस्य, विभागीय टोलीका र विदेशी खेलाडीहरू समावेश गर्न नपाइने आयोजकले स्पष्ट पारेको छ। नयाँ प्रतिभाशाली खेलाडीलाई प्रतिभा देखाउन अवसर दिन पनि यस किसिमको आयोजना गरिएको आयोजकको विश्वास छ। साथै आयोजकले पालिकाहरूबीच यस प्रतियोगिताले सुमधुर सम्बन्ध स्थापित गर्ने आशा गरेको छ। महिलातर्फ आयोजक ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका, चन्द्रागिरी नगरपालिका, धादिङको नीलकण्ठ नगरपालिका, सिन्धुपाल्चोकको हेलुम्बु नगरपालिका, नुवाकोटको दुप्चेश्वर नगरपालिका र दोलखाको बिगु गाउँपालिकाले प्रतिस्पर्धा गर्ने भएका छन्। पुरुषमा लपु महानगरपालिका, बागमती गाउँपालिका, महाङ्काल गाउँपालिका, रामेछाप नगरपालिका, खाँडादेवी गाउँपालिका, मेलुङ गाउँपालिका, मन्थली नगरपालिका, महाङ्काल 4 CLC, Dupcheshwar गाउँपालिका, पनौती नगरपालिका, गल्छी नगरपालिका, पञ्चकंस गाउँपालिका, काठमाडौँ महानगरपालिका र मेलम्ची नगरपालिकाले चुनौती प्रस्तुत गर्नेछन्। महिला र पुरुष दुवैमा शीर्ष 3 स्थानमा रहने टोलीले समान 2 लाख, 1 लाख र 50,000 रुपियाँ नगद पुरस्कार पाउनेछन्। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीले समान 10,000 रुपियाँका साथै विधागत उत्कृष्ट अन्तर्गत स्पाइकर, सेटर, ब्लकर, लिब्रो र प्रशिक्षकले 5,000 रुपियाँ पाउने आयोजकले जनाएका छन्। र सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाका दुई अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा हुने भएका छन्। काभाले बिहिबार सार्वजनिक गरेको सन् 2025 को क्यालेन्डरमा 12वटा भलिबल र 5वटा बीच भलिबल गरी 17वटा प्रतियोगिता समावेश छन्। त्यसमध्ये दुई अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा हुने उल्लेख छ। नेपालले काभा महिला भलिबल नेसन्स लिग र काभा महिला च्याम्पियन्स लिग आयोजनाको जिम्मेवारी पाएको छ। काभा महिला नेसन्स लिग आउँदो वर्ष 2082 असोज 25 देखि 31 गते अर्थात् अक्टोबर 11 देखि 17 तारिकसम्म सञ्चालन हुनेछ। यस्तै काभा महिला च्याम्पियन्स लिग आउँदो वर्ष मङ्सिर 15 देखि 21 गते, डिसेम्बर 1 देखि 7 तारिकसम्म आयोजना हुनेछ। यसअघि नेपालले यो वर्ष महिला नेसन्स लिग र पुरुष क्लब च्याम्पियनसिप आयोजना गरेको थियो। ओङसु पिक एन्ड मुसा मसला राष्ट्रिय स्पोर्टिङ क्लाइम्बिङ च्याम्पियनसिप शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनको आयोजनामा काठमाडौँ महानगरपालिका 16 स्थित कालधारा पकनाजोलमा काठमाडौँ स्पोर्ट क्लाइम्बिङ सेन्टरमा खेल सुरु भएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले प्रतियोगिताको एक कार्यक्रमका बीच उद्घाटन गरेका थिए। सो अवसरमा घिसिङले ओलम्पिक खेलका रूपमा रहेको स्पोर्ट क्लाइम्बिङको नेपालमा धेरै सम्भावना रहेको धारणा राखे। सङ्घका अध्यक्ष रमेश पौडेलको अध्यक्षतामा उद्घाटन भएको थियो। विभिन्न प्रदेशका 6 महिला र 13 पुरुष गरी कुल 19 खेलाडीले प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले किन हुन्छ एसिडिटी र यसबाट बच्ने उपायहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। एसिडिटी अर्थात् अम्लपित्त नेपालीहरूको आम समस्या हो। यसलाई नेपालीमा ग्यास्ट्रिक पनि भन्ने गरिन्छ। बदलिँदो जीवनशैली तथा खानपानका कारण पनि थुप्रै नेपालीहरूलाई एसिडिटीको समस्या हुने गरेको छ। एसिडिटी विशेष गरी खानपानसँग सम्बन्धित समस्या हो। ग्यास वा एसिडिटीको समस्या भएमा पेटमा जलन हुने, पेट दुख्ने, अमिलो पानी आउने गर्दछ। अस्वस्थकर खाना, समयमा खाना नखानु नै यसको प्रमुख कारण हो। एसिडिटी हुनुको मुख्य कारण भनेको खानपिनमा हुने लापरवाही हो। आजकल मानिसहरू यति व्यस्त छन् कि उनीहरूलाई खाने समय वा फुर्सदसम्म हुँदैन, जसका कारण मानिसलाई एसिडिटी हुने गर्छ। बढी मात्रामा भोजन गर्नाले पनि मानिसलाई अपचको समस्या हुने गर्छ, जसका कारण उनीहरूमा एसिडिटी पैदा हुन्छ। त्यसबाहेक अमिलो, पिरो, तारेको, पोलेको लगायत अत्याधिक मसलाको प्रयोग गरिएको खानाको सेवनले पनि मानिसहरूलाई एसिडिटीको समस्या हुने गर्छ भने कतिपय मानिसहरू आवश्यकता अनुसारको पानी पिउँदैनन्, जसले गर्दा शरीरमा पानीको कमी भएर पनि एसिडिटी हुने गर्छ। अत्याधिक मात्रामा धूमपान तथा मादक पदार्थको सेवनले पनि हाम्रो शरीरमा एसिडिटीको समस्या उत्पन्न गराउँछ। बासी खाना, दुध हालेको चिया, कफीले पनि मानिसमा एसिडिटीको समस्या बढाउने गर्छ। त्यति मात्र होइन, खाना खानासाथ सुत्नाले पनि मानिसमा एसिडिटीको समस्या हुने गर्छ। यसका लक्षणहरू: अचानक डर लाग्नु, सास लिनमा समस्या उत्पन्न हुनु, पेट दुख्ने वा जलन हुने, पेट फुल्ने, मुखमा अमिलो पानी आउनु, बान्ता हुनु, भोक नलाग्नु, खान मन नलाग्नु, अमिलो डकार आउनु र छाती पोल्नु। बच्ने उपायहरू। एसिडिटीबाट बच्न सबैभन्दा पहिले खानपानको तालमेल बनाउन जरुरी छ। त्यसको लागि तारेको तथा अत्याधिक मसला प्रयोग गरिएको खानाबाट बच्नुपर्छ। त्यस्तै बिहान खाली पेटमा मनतातो पानीको सेवन तथा नेपाली लसुनको प्रयोगले पनि एसिडिटी हुनबाट तपाईलाई बचाउँछ। दैनिक नरिवल पानीको सेवन गर्नाले पनि कब्जियत लगायत एसिडिटीको समस्या कम हुन्छ। एसिडिटी हुनेले घरमै बनाएको खाना खान आवश्यक छ। त्यस्तै आवश्यक भन्दा कम खाना खाने, राति सुत्न अगाडि मनतातो दुधको सेवन गर्नाले पनि एसिडिटीको समस्या कम हुन्छ। त्यस्तै खाना खाँदा चपाएर खाने, समय समयमा खाना खाने, राति सुत्नुभन्दा करिब 3 घण्टा अगाडि खानाको सेवन गर्ने, समय समयमा खाना खाने गर्नुपर्छ। एसिडिटीबाट बच्न 1 कप पानीमा आधा चम्चा बेकिङ सोडा र 2 चम्चा कागतीको रस मिलाएर पिउनाले पनि एसिडिटी हुनबाट बच्न सकिन्छ। त्यस्तै एसिडिटीका कारण पेटमा हुने जलनबाट बच्न अदुवा तथा कागतीको रसमा मह मिसाएर पिउन सकिन्छ। अधिक मात्रामा पानीको सेवनले पनि एसिडिटी हुन पाउँदैन। दुधमा बेसार मिलाएर तथा ज्वानोमा बिरेनुन, लसुन, बेसार, हिङ मिसाएर पिउनाले पनि एसिडिटी वा पेटको जलन हुनुका साथै पेट फुलेको बस्दछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत किन हुन्छ एसिडिटी र यसबाट बच्ने उपायहरू के के छन्, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।